हेलो हाई नमस्कार दर्शक नमस्ते। तपाईँले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर र साथै हामी चाहिँ नेपालका मेचीदेखि महाकालीसम्मका जनप्रतिनिधिहरूले गर्नुभएको कार्यलाई जनता समक्ष पुर्याउने कार्य गरिरहेको छौँ। पक्कै पनि कार्यक्रमलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दछु। र अहिलेको विषयमा हामी घुम्दै फिर्दै हामी उदयपुर जिल्ला बेलाका नगरपालिकाको नगर कार्यालयमा आइसकेको छौँ र पक्कै पनि हामी नगर प्रमुखसँग केही कुराकानी गर्न गइरहेको छौँ। पक्कै पनि हिजोको दिनमा के कस्ता विकास गर्नुभयो र भोलिको दिनमा के कस्ता भावी योजना रहेको छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दै अहिलेको विषयमा म कार्यक्रमलाई स्वागत गर्न गइरहेको छु। हाम्रा मेयर साहबसँग स्वागत छ मेयर साहब हाम्रो कार्यक्रममा।
हस्, धन्यवाद छ यहाँलाई।
सर्वप्रथम हजुरको परिचय पाउन।
म अशोक कार्की, नगर प्रमुख, बेलाका नगरपालिका।
जस्तै हजुरको नगरपालिकामा तत्कालीन के कस्ता विकासहरू भइरहेको छ?
धन्यवाद छ। अब यहाँले पहिले नै भनिसक्नुभयो आफैले, अब बेलाका नगरपालिका नगर प्रमुखसँग वार्ता गर्दैछु भन्नुभएको छ, परिचय माग्नु भएको छ, ठिक छ, धन्यवाद छ यसलाई। अब बेलाका नगरपालिका यहाँलाई थाहा छ, यो उदयपुरको पूर्वी भूभागमा रहेको र यो चाहिँ अब पहाड तराई सबको समूहमा रहेको छ, सबै भाषा जाति धर्म रहेको पालिका भएकाले अब यसको विकास चाहिँ गर्ने भनेको हामीले भौतिक संरचनाहरू धेरै विकासहरू छन्, गरेका कुराहरू पनि हामीले शिक्षा, स्वास्थ्य, खानेपानी, सडक, पुल पुलेसा, कलभर्ट लगायतकै हुन्। तर त्योभन्दा पनि विशेष बेलाकालाई विपदको बढी जोखिम भएकाले हामी आएदेखि नै बढी हाम्रो समय र पालिकाको सबै इनर्जी चाहिँ सप्तकोशी नेपालको ठुलो नदी जहाँ बगेर पुग्छ, वडा नम्बर 8, वडा नम्बर 9, 3, 2, 1 हुँदै बग्छ भएकाले सँगसँगै सहायक नदी त्रिजुगा छ, गिदरी छ, सिसुवा छ, सेती खोला लगायतका निकै दर्जनौँ खरे खोलाहरूलाई पनि हामीले सम्बोधन गर्नुपर्ने छ। सीमित साधन स्रोतको बावजुद पनि हामीले धेरै समस्याहरू काम गर्नु छ। जग्गा जनताको बसोबास, गाँसबास, कबासलाई पहिलो प्रायोरिटी दिएका छौँ। त्यो पनि हामीले जग्गा बसोबास गरेका जग्गा जुन 65% जग्गाहरू चाहिँ नि ऐलान भएका जग्गा भएकाले त्यसलाई चाहिँ नि अहिले आयोग, केन्द्रीय आयोग गठन भइकन हामीले आएर हामी आउने साथ हामीले 6 महिनाभित्रमा 11जना चाहिँ नि दलित सुकुम्बासीलाई हामीले चाहिँ पूर्जा बाँडेका छौँ भने बिचमा केही ब्रेक चाहिँ केन्द्रीय सरकारले यो राजनीतिक चाहिँ हेरफेरका कारण, समितिको पनि हेरफेर भएका कारणले हामीलाई चाहिँ नगर्न नगराउन भनेर आदेश आएर पनि फिल्डमा त गरेनौँ, तर हामी भित्री काम गरिरहेकै थियौँ। र अहिले फेरि आयोगले निरन्तर दिएकाले अहिले हामी 495 पूर्जा चाहिँ वडा नम्बर 4 र 5 का दलित सुकुम्बासी र भूमिहीन सुकुम्बासीको पूर्जा बाँड्ने तयारीमा जेठ महिनामा तयारी गर्दैछौँ। जिल्ला आयोगसँग मेरो आज पनि कुरा भइरहेछ। भने नापी कार्य चाहिँ हामीले महिना महिना वडा नम्बर 7 मा भइरहेछ भनेपछि बाँकी वार्ड 6 बाहेक र 1 र 2 का केही बाहेक सबै नापी गरिसकेका छौँ।
जस्तै
र हामीले भूमिहीन दलित र भूमिहीन सुकुम्बासीका लागि चाहिँ यो 2082 भित्र सम्पूर्ण पूर्जा वितरण गर्ने तयारीमा छौँ भने बाँकी भूमिहीन र भूमिहीन र सुकुम्बासीका पछि हामी तत्कालै अव्यवस्थितलाई पनि व्यवस्थित गरेर सम्पूर्ण चाहिँ 12,000 लगभग निवेदन छ, सबै निवेदनको चाहिँ नि उप हामी कारवाही गरी 83 भित्रमा सम्पूर्ण जग्गाको चाहिँ पूर्जा वितरण गर्ने तयारीमा हामी लागेका छौँ।
एकदम हाम्रो नगर प्रमुखले भन्नुभएको पक्कै पनि हजुरहरूलाई कस्तो लाग्छ? जस्तै उहाँलाई एकदमै सुकुम्बासी व्यक्तित्वहरूलाई पनि धनी पूर्जा वितरण गर्नुभएको छ अरे। यो समस्या भनेको हाम्रो धरानमा पनि एकदमै गाह्रो छ। धरानमा पनि धेरै समस्या छ सुकुम्बासीहरू, तर धरानमा वितरण गर्नु भएको छैन। तर यहाँ बेलाका नगरपालिकाको नगर प्रमुखज्यूले उहाँले एउटा सुकुम्बासीलाई धनी पूर्जा वितरण गर्नुभएको छ। यो चाहिँ एकदम राम्रो कार्य हो र पक्कै पनि हजुरहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु म हार्दिक अनुरोध गर्दै फेरि पनि म अर्को प्रश्न गर्न गइरहेको छु। मेयर साहब, हजुरको कार्यकक्षामा बसिरहँदाखेरि यहाँका जनसमुदायहरू चाहिँ यहाँ के कस्ता समस्याहरू चाहिँ धेरै जस्तो लिएर आउने गर्छ?
विशेष त भौतिक संरचनाकै विकासहरू बढी आउँछ, खानेपानी, सडक, बत्ती लगायतका शिक्षा स्वास्थ्यका कुरा पनि आउँछन्। यी कुराहरू बढी आएका छन्। तपाईँले मैले अहिलेको प्रश्न पनि राम्रो सोधिरहेको थिइनँ, किन हामी कन्टिन्यू काम गरिरहेको छौँ। काम चाहिँ सरकारले गरेको काम यति मात्रै होइन, हामीले शिक्षा क्षेत्रमा गरेका कामहरू, स्वास्थ्य क्षेत्रमा गरेका कामहरू, जस्तो अधुरो रहेको स्वास्थ्य चाहिँ नि नगर अस्पताल 334वटा चाहिँ नि सम्माननीय प्रधानमन्त्रीले चाहिँ आह्वान गरेका चाहिँ नि शिलान्यास गरेका योजनाहरू सबै थापिरहेका थिए, त्यसलाई हामीले वृद्धि प्रक्रिया पुर्याएर अहिले चाहिँ नि फेरि हामी त्यो चाहिँ यो जेठ महिनाबाट नगर अस्पताल 10 शय्याको अस्पताल सुरु गर्दैछौँ। त्यसको सम्पूर्ण कुराहरू तयार गरेका छौँ भने कोशी जस्ता ठुला विपदहरूलाई हामीले चाहिँ पाता फर्काउने काम गरेका छौँ र सबै पालिकाको इनर्जी नै कोशीमा हामीले बढी क्षति नै व्यवस्था गरेर लगानी गरिरहेका छौँ र यसपल्ट पनि बजेट आएर त्यहाँ हामी ठेक्का सेवा लगाएर काम सुरु गर्नेछौँ भन्ने खरी खोला लगायतका अन्य कुराहरू छ भन्ने सँगसँगै खानेपानी पालिकाको अगाडि हेरिहाल्नु, पानी जीवनको लागि महत्त्वपूर्ण चाहिँ पार्ट भएकाले अब हामीले झन्डै एक दर्जनभन्दा बढी योजनाहरू बेलाकामा अहिले सञ्चालित भइरहेछ र यो 82 भित्रमा हामीले धेरै योजनाहरू खानेपानी सम्पूर्ण गर्दैछौँ। र बेलाकामा कुनै के अवस्था छ, जस्तो सदरमुकाम रहेको रामपुर बजार जहाँ 9 नम्बर र 3 नम्बरका केही भाग बाहेक सबै बस्तीमा हामीले चाहिँ एक घर एक धारा शुद्ध चाहिँ पिउने पानी पुर्याउने लक्ष्यमा लाग्दैछौँ भने अन्य जस्तो बेलाका 1 आम्बासी 2मा तपाईँलाई चाहिँ गलफटियामा पनि भएको योजनाहरू सञ्चालन गरेर 2 र 1 र 2का सम्पूर्ण जनतालाई पानी खुवाउने अब तयारी गर्दैछौँ भने वाससँग समन्वय हाम्रो एसिएफसँग समन्वय गरेर केही बाँकी रहेका पहाडतिरका बर्खामा भत्किएका बिग्रिएका वर्षाले आगो लागेर बिग्रेका योजनाहरूलाई पनि सम्पन्न गरेका यही आर्थिक वर्षमा 7वटा योजना हेरिरहेको छौँ भने झन्डै 2 दर्जन जति चाहिँ योजनाहरू हामीले चाहिँ सिँचाइका ट्युबवेलहरू के अरे बोरिङ डिप बोरिङहरू गराइरहेको छौँ भने झन्डै हामीले 1.5 दर्जन चाहिँ सिँचाइका योजनाहरू सपिका योजनाहरू सम्पन्न गरिरहेको छौँ, केही बनिरहेछ र केही ठुला योजनाहरू सिँचाइको पनि योजना भइरहेको छ भने सडकलाई पनि हामीले निरन्तर चाहिँ अहिले भोजपुर जोड्ने सडक यहाँको चाहिँ माइमटार हुँदै चाहिँ माथि जोड्ने बाटो र लाल बजारबाट घारी जाने बाटो त्यसलाई पनि निरन्तर गर्दैछौँ। भनेपछि 1 र 2बाट आउने बाटोलाई निरन्तर गर्दैछौँ भने केही झन्डै 1 दर्जन कलभर्टहरू यो वर्ष हामीले चाहिँ तयारी गर्दैछौँ बेलाकालाई सम्पूर्ण नगरपालिकामा जोड्ने यस्ता योजनाहरू धेरै छन्। र अहिले हामी त्योभन्दा पनि अब भौतिक विकासभन्दा पनि मानव चेतनाको विकासमा बढी गएका छौँ। अहिले चाहिँ विशेष गरेर बहुक्षेत्रीय पोषणका कुरा, न्युट्रिसनका कुरा आउँदैछन्, जस्तो कुपोषित बच्चाहरूको बारेमा कति काम गर्न सक्यौँ, बालबालिका क्षेत्रमा कति काम गर्न सक्यौँ, महिलाको बारेमा कति काम गर्न सक्यौँ, विशेष गरेर वृद्धहरूलाई कति सम्मान गर्ने, यी सबै र डिसेबल फरक क्षमता बच्चाहरूको लागि कति काम गर्न, यसको बारेमा गहन छलफल गरेर अहिले पनि म अहिले लागु औषध विरुद्ध चेतना कार्यक्रम राखेर 20वटै स्कुल मावि हाम्रो मावि स्तरका विद्यालयहरूमा बच्चाहरूलाई राखेर यसको बारेमा एवेरनेसका प्रोग्राम गराउँदै अहिले पनि म महिना महिनाबाट हिजो गएर अहिले आउँदैछु। अनि 20वटा स्कुललाई आज हामी हिजो सकेर आयौँ। 20वटा स्कुलका बच्चाहरूलाई चाहिँ यो लागु औषध बाट वञ्चित कसरी गर्न सकिन्छ या मुक्त पालिका कसरी बनाउन सकिन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ वास्तवमा बच्चाहरूमा लानु, टिनेज बच्चाहरूले बढी सिको गर्ने या परिवारबाटै त्यो कुरा सिक्ने भएकाले परिवारलाई पनि जोखिम है यो भन्ने हिसाबले कार्यक्रमहरू राख्दैछौँ भने अर्को चाहिँ नि बच्चाहरूलाई कुपोषणबाट अत्यन्तै वास्तवमा बर्बाद पार्ने भएकोले कुपोषणबाट कसरी बचाउन सकिन्छ भनेर अब यो चाहिँ विशेष गरेर हाम्रो अब यो नीति कार्यक्रमको र बजेटको बेला भएकोले योजना तर्जुमा गर्नुपर्ने भएकाले हरेक टोलसँग योजना त्यहीँबाटै छनौट गरेर पठाउनको लागि मेयर लगायत सदरमुकाम हाम्रा चाहिँ हरेक वार्डका चाहिँ जनप्रतिनिधिहरूलाई सम्बन्धित टोलमा गएर योजनाहरू पनि हामी तर्जुमा गरेर उहाँहरूको प्रत्यक्ष उहाँहरूको कुराले लिएर आएर हामी चाहिँ बजेटमा राख्ने तयारी पनि त्यसरी पनि अहिले पालिका अगाडि बढिरहेको छ।
जस्तै प्रमुख नगर प्रमुखज्यू, मेयर साहब, जस्तै म एउटा प्रश्न गर्न गइरहेको छु हजुरहरू समक्ष। पक्कै पनि यो चाहिँ नेपालकै एउटा कमजोरी जस्तो लाग्छ। जस्तै यहाँका नेपालका जति पनि कृषकहरू हुनुहुन्छ नि, कृषक भयो या चाहे गरिबी व्यक्तिहरू भयो, उहाँहरूले चाहिँ आफ्नो बालबालिका, आफ्ना छोराछोरीहरूलाई चाहिँ एकदमै दुःख गरेर, एकदमै अब विदेशमा गएर या कहाँ गएर यसरी दुःख गरेर उहाँले चाहिँ एउटा बालबच्चालाई एकदमै शिक्षित बनाएको हुन्छ र उहाँले एकदमै शिक्षा हासिल हुँदा हुँदा पनि, हासिल भए तापनि उहाँको एउटा बालबच्चा अन्तिममा शिक्षित त भए तापनि उहाँ चाहिँ अन्तिममा विदेशै जानुपर्छ। यो विषयमा के भन्न चाहनुहुन्छ?
अब नेपालको रोजगारीका कुरा उठाउनु तपाईँले पक्कै पनि हो। अब प्राविधिक शिक्षा हामीसँग भएन है, काम नभएको होइन।
हजुर हजुर।
तपाईँलाई अहिले यत्रो कृषिका कुरा गर्छौँ, कृषिको उत्पादनका निमित्त युवाहरूलाई दिइने चाहिँ नि जुन प्रशिक्षण हो या जुन खालको चाहिँ हामीले उहाँहरूलाई गर्नुपर्ने व्यवस्थापन राज्यले त्यो गर्न सकेका छैन। सङ्घले त्यो खालको नीति कार्यक्रम ल्याउनु पर्यो। जस्तो पालिकाले आफूले कति गर्न सक्छ त्यो हाम्रो आफ्नो आन्तरिक स्रोत साधनमा निर्भर गर्छ होइन। ठुल्ठुला उद्यमहरू अमेरिकामा उद्यम गर्न सकिँदैन। जस्तो अहिले हेर्ने हो भने कृषिमा यदि ठुलो चाहिँ उत्पादन यहाँ छ इलाकामा, अहिले चाहिँ 1 र 2बाट मात्रै झन्डै मकैबाट 35-36 करोडको मकै निकासी हुँदैछ यो जेठ र असारमा भने यहाँ चाहिँ अब अन्य चाहिँ गाई पालन, भैँसी पालन, बाख्रा पालन गर्नु प्रचुर सम्भावना छ। तर त्यसको बजारीकरण खै त राज्यले पनि गर्न सक्नु पर्यो। मकै अहिले तपाईँलाई चाहिँ 15 दिन उठाएन भने सब मकै कुहिने अवस्था छ र बाध्य भएर बाहिरी व्यापारीको दाममा चाहिँ किसानले दिनुपर्ने अवस्था छ। अब यो पालिकाको मात्रै सम्भव छैन, यसलाई नीतिगत रूपमा प्रदेश र सङ्घले पनि गर्नुपर्ने कति कुराहरू कानुनी कुराहरू पनि छन्। अहिले कृषिमा चाहिँ हामीले भन्यौँ किसानसँगको ट्याक्स लाउनु भएन, व्यापारीसँग त लाग्यो नि, तर त्यो कुरा पनि अहिले वञ्चित छ र हामीले सबै निकायको कुरा उठाएको छौँ। र त्यो 30 करोडको मकै बाहिरै गर्दा होइन, भोलि त्यो चाहिँ 10-20 करोडको अन्य तपाईँले चाहिँ मासु 30-25 करोडको मासु चाहिँ बाहिरिन्छ खसी बाख्रा बोकाहरूबाट, बङ्गुरबाट, हाँगाहरू भुसीहरूबाट।
भने यसको स्रोत व्यवस्थापनका लागि पनि अब आवश्यक कानुनको पनि बाजिएका कारणले केही समस्याहरू छन्। र तपाईँले भने जस्तै गरेर युवाहरू बाहिरिएको अवस्था र बाहिर पनि बाध्यता छ। अब देशमै उद्यम गर्ने, देशमै चाहिँ खालको युवाहरूलाई युवा मैत्री खालका चाहिँ कामहरू कसरी व्यवस्थापन गर्न सक्छ त्यो नीति पनि आउनु पर्यो। र हामीले अब पालिकाको आफ्नो स्रोत साधनले गर्ने काम त हामी लागिरहेका छौँ र त्यसले मात्रै सम्भव छैन, होइन? त्यसले गर्दा सम्भव छैन।
एकदम एकदम एकदम
ठुल्ठुला कारखानादेखि लिएर आत्मा चाहिँ विश्वास हुने खालका त्यस्ता चाहिँ जस्तो अहिले कृषि पर्यटन उद्यममा युवाहरूलाई राख्न सकिन्छ। त्यस्तो नीति कार्यक्रम हामीले जस्तो पस्केका छौँ। जस्तो अहिले चाहिँ हामीले कोशी, नेपालको चाहिँ ठुलो कोशी, यो कोशी चाहिँ नि यसले सधैँ बाढी ल्याउने जोखिम मात्रै ल्याउने, यसले प्रचुर सम्भावना पनि छ। र यसलाई बेलैमा व्यवस्थापन गर्न सक्नु पऱ्यो। यसलाई चाहिँ नि पुल टु पुलको जस्तो हामी चतरादेखि कोशी ब्यारेजसम्म पुलको चाहिँ च्यानलाइज गरिदिने, भोलि यहाँ चाहिँ एउटा ठुलो पानी जहाजको चाहिँ परिकल्पना गर्ने, ती इन्डियामा 12-13 करोड मानिसहरू बस्छन्, उनीहरूले भित्राउने, पर्यटनको विकास गर्न सक्ने, हरेकका ताल तलाइहरू छन् होइन। यहाँ चाहिँ होमस्टेकहरू, होटल व्यवस्थापन गर्न सकिने, टुरिज्म क्षेत्रको विकास गर्न सकिन्छ। यस्तो बारेमा चाहिँ कृषि त्यति पनि ठुलो राम्रो छ। यहाँ कृषिको बारेमा राम्रो चाहिँ प्रबन्धन गर्न सक्ने, अब केन्द्रले त्यो एउटा वास्तवमा क्षेत्र घोषणा गरेर कुन क्षेत्रमा कुन खालको कृषि तयार हुन सक्छ, त्यस्तो खालको कार्यक्रम ल्याइदिनको लागि चाहिँ हामीले पहल गरिरहेकै छौँ र हामी आफू पनि प्रयासरत छौँ। र यसो भयो भने केही युवाहरूलाई हामी संलग्न गर्न सक्छौँ, होइन भने त अब यो चाहिँ अब कृषि युवाहरूको पनि विश्वास नेपालमा भएन, सरकारसँग विश्वास भएन, अब धेरै बाहिरै जानुपर्ने, बाहिरै चाहिँ हाम्रो सम्भावना बढी छ भन्नेको अवस्था देखिएको अवस्थाले यो चिन्ताको विषय भएको कुरा म आफूलाई पनि लागेको छ।
देखेको जस्तै यो कमजोरी हाम्रो नेपाल सरकारकै कमजोरी हो कि के?
यसलाई विदेशको भन्न मिल्छ त?
हजुर, जस्तै विदेश अब
नेपाल सरकारले यहाँको युवाहरूलाई, पढेका क्षमतावान युवाहरूलाई के काम दिने, जसरी हामी के का लागि पढाइरहेका छौँ, म उनीहरूलाई सर्टिफिकेटलाई त पढाउँछु कि देशको हरेक विकास निर्माणमा जोडिने खालको प्राविधिक ज्ञान दिएर पढाएको छौँ त? पहिलो कुरो त्यहाँ हेर्नुपर्छ। हामीले उनीहरूलाई सर्टिफिकेट मात्रै दिनको लागि पढाएको भन्ने आफ्नो ठाउँमा छ, होइन त्यो ज्ञानले नेपालमै उनीहरूले एउटा उद्यम गर्न सक्छन्, एउटा पर्यटन काम गर्न सक्छन्, होइन एउटा व्यवसाय बन्न सक्छन्, केही न केही नेपालमा आत्मा चाहिँ निर्भर हुने खालको कार्य गर्न सक्ने, आय स्रोत गर्न सक्ने काम शिक्षा दिएको हो भने त्योहरूलाई काम पनि दिनु पऱ्यो।
हजुर एकदम
त्यो व्यवस्थापन सरकारले गर्ने हो नि त।
एकदम एकदम। दर्शक श्रोताबिनहरू, तपाईँहरू जुन ठाउँबाट हेर्दै हुनुहुन्छ, आज हामी बेलाका नगरपालिकाको मेयर साहबसँग केही कुराकानी गरेको छ। हाम्रो यो कुराकानी जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला र तपाईँ पनि नेपाली, हामी पनि नेपाली र नेपालीले नेपालीलाई सपोर्ट गर्नुपर्छ भन्ने अनुसार हजुरहरूले कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव गरिदिनु म हार्दिक अनुरोध गर्दै अहिलेको अवसरमा फेरि पनि म अर्को प्रश्न गर्न गइरहेको छु। र पक्कै पनि मेयर साहब, हजुरको कार्य अब हजुरको जस्तै 3 वर्षको समय बिताइसक्नुभयो, हजुरको अब 2 वर्ष मात्रै समय रहेको छ हजुरको।
हजुर। हजुर,
जस्तै यो 2 वर्षको समयमा चाहिँ हजुरले यो नगरपालिकामा के यस्ता विकास गरेर यो नगरपालिकामा म विकास गर्छु भन्ने केही एजेन्डाहरू छ कि?
पक्कै पनि बिना एजेन्डा त हामी कुनै आएका छैनौँ होइन। एजेन्डासहित आएका हुनाले भने पालिकाको समग्र विकास भनेका शिक्षा, स्वास्थ्य लगायतका यहाँका भौतिक संरचनाहरू पनि हुन् होइन। त्यसलाई हामीले धेरै सम्बोधन गरेका पनि छौँ र गरिरहेका छौँ। यसको रिजल्ट पनि आइसकेका छैन, तर पनि अहिले देखिएको अवस्था चाहिँ हामीले सरस्वती हेर्ने हो भने अब शिक्षा, स्वास्थ्य लगायतका यहाँका चाहिँ खानेपानी लगायतका अन्य भौतिक संरचना सँगसँगै मानवीय विकासका निमित्त चेतनाका दक्षता अन्य त्यस्ता एवेरनेस प्रोग्राम पनि गरिरहेका छौँ। र त्यसो गर्ने प्लानिङमा पनि अब समय नै 2 वर्ष नै काफी त होइन, किन हिजोका विगतका भएका कामहरूलाई पनि व्यवस्थापन गर्नु छ। त्यो सँगसँगै अहिले हामीले यो गत वर्षबाट काम सुरु गरेका छौँ र अझै 2 वर्ष छ, 2 वर्षमा धेरै कामहरू गर्ने सम्भावना हामीले देखेका, किन हामी पनि काम सुरुवात गरेका छौँ अहिले होइन। शिक्षामा, स्वास्थ्यमा, खानेपानी लगायतका भौतिक संरचना विकास सँगसँगै अन्य चाहिँ अब चाहिँ हामीले पर्यटन लगायत उद्यम लगायतका यी कामहरू सुरु गरेका छौँ। यो पक्कै पनि हामीले एउटा व्यवस्थापन थोरै समय लाग्ने भएकाले यो व्यवस्थापनमा हामी कसेर लागेका छौँ र यो सम्भव छ।
जस्तै मेयर साहब, हामी नेपालमा धेरै जनप्रतिनिधिहरू छन्, जस्तै अब मेयर, उपमेयर र जस्तै धेरै जनप्रतिनिधि, वडाध्यक्षजीहरू धेरै छन्, तर नेपालमा एकदमै अब चर्चामा आइरहेछन् धरानका मेयर हर्क साम्पाङज्यू।
वडा अध्यक्षजीहरू, जनप्रतिनिधिहरू,
जस्तै उहाँ चाहिँ एकदमै चर्चामा आइरहेछन् र तपाईँहरू जनप्रतिनिधि, उहाँ पनि जनप्रतिनिधि, तपाईँहरू पनि जनप्रतिनिधि, किन यस्तो भएको होला जस्तो लाग्छ हजुरलाई?
तपाईँलाई मैले प्रश्न गरेँ, चर्चा केमा आउनु भएको छ? तपाईँ हामी पनि कन्टिन्यू बिहानदेखि बेलुका जनताकै काम गरिरहेको, जनताबाटै आएर काम गरिरहेका छौँ र चर्चामा आउने काम के त, के थियो त?
हजुर हजुर। जस्तै मेयर हर्क साम्पाङज्यूले एउटा श्रम गरेर एकदमै पुरा अब देश विदेशमा श्रम गरेर उहाँको युट्युबमा, अनलाइन मिडियामा धेरै उहाँको चर्चा मात्रै देखिन्छ, अनि हजुरहरूको केही देखिँदैन। यो विषयमा के भन्न चाहनुहुन्छ हजुर?
जस्तो यहाँले श्रमको कुरा गर्नु, हामी श्रमको कुरा नगरे भए त्यो कोसी कसरी बाँधिन्थ्यो?
हजुर हजुर
हामी पनि ढुङ्गा बोकेका छौँ नि। तर हामीले चाहिँ नि त्यो युट्युबरहरू तपाईँ जस्तो मिडिया बोलाएर कहिले बोलायौँ त?
बोलाए हो।
बाँध त बाँधिया छ नि, तपाईँले हेर्नुभएको हो नि, त्यो चर्चा गर्ने तपाईँले गर्नु पऱ्यो नि त।
हजुर हजुर हो हो।
जस्तो यहाँ तपाईँले देखेर 10 करोड काम यहाँ भइरहेको छ होइन, यसमा पनि हामीले धेरै व्यापक जनसहभागिता गर्नुपर्छ त भनेका छौँ होइन।
हजुर
अब जुटेन आफ्नो ठाउँमा छ, तर धरानमा जुटाउनु भयो होला होइन।
हजुर
तर हामीले जुन काम गरिरहेछौँ जस्तो कोशीका नदी निर्माणका कामहरूमा होइन, यहाँका विकास निर्माणका कामहरू कन्टिन्यू लागेका छौँ।
हजुर हजुर
अब त्यो हिसाबले अब जनताले कुन ठाउँमा के को माग हुन्छ त्यो ठाउँमा माग अनुसार जनताको सहभागिता हुनसक्छ होइन।
हजुर हजुर
अब धेरै ठाउँमा अब चाहिँ अब तपाईँको अहिले हामी जनसहभागिता हामीले चाहिँ विस्फोटन जनसहभागिता भनेका छौँ होइन।
हजुर हजुर
अब त्यो पनि अहिले हुँदैन, उनको अनुसार काम गर्न सकिँदैन, जनताले मान्नुहुन्न, किनभने एक त युवाहरू सबै खाडीमा होइन, अनि भएका केही युवाहरू भाषण र कार्यक्रममा विरुद्धमै व्यस्त हुनुहुन्छ।
हजुर हजुर गाडीमा हो, एकदम एकदम एकदम। हजुर हजुर
भनेपछि केही अब भएका घरमा वृद्धाहरूले कसले समय खर्च गर्छ? जो घर बस्ने मान्छेहरू सरकारले दिएको चाहिँ वृद्ध भत्ता खाएर बस्ने मान्छेहरू सम्मान सक्दैनन्, त्यो भएकाले जोड्न सक्ने अवस्था छैन।
एकदम।
हुन त धरान र यहाँ फरक छ, धरानमा एक खालको युवाहरू ठुलो उद्यमहरू पारि बन्नुभयो।
हजुर हजुर हजुर
अब हामी कहाँमा चाहिँ अब एउटा ग्रामीणभित्र रहेको एउटा भर्खर एउटा हाइवे जोडिएकाले यसो हेर्दा अब होला भनिन्छ, नभए सबै अब माथि भोजपुर, खोटाङ, धनकुटासँग जोडिएका पालिकाहरू छन्। अहिले पनि 1 घन्टा खानेपानीका लागि डोको बोकेर कोसीबाट माथि बोक्नुपर्ने अवस्था छ, त्यसलाई सम्पन्न गर्न सक्ने अवस्था हामी कहाँमा हामी भर्खर लाग्दैछौँ भने त्यस्ता कुराहरू चाहिँ अब त्यसैले हामीले यो गऱ्यौँ भनेर भन्नुभन्दा पनि यहाँका जनताले महसुस हुने काम हामी गर्दैछौँ, त्यो समय आउला।
हो, महसुस हुने। हो एकदम। जस्तै अब धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङज्यूले गर्नुभएको श्रम अभियान कस्तो लाग्छ हजुरलाई?
होइन, ठिक छ। श्रम अभियान गर्दा त्यहाँ आवश्यक खानेपानीको थियो, आफै लाग्नु भएको छ, पाइप बोक्नु भएको छ, पाइप बिछाउनु भएको छ होइन, लाग्नु भएको त्यो पनि ठिक छ। तर अब हामीले अब श्रमदानका नाममा उहाँले जुन हिसाबमा आवश्यकता थियो धरानवासीले सहयोग गरिराख्नु भएको देखिन्छ, सुन्नमा आएको छ, त्यो आफ्नो पाटोलाई आवश्यक थियो।
हजुर
त्यही जनसङ्ख्या हामी कहाँ छैन, जति छ अब हाम्रा पनि केही त गरिराख्नु भएको छैन, चाहे आफ्नो क्षेत्रमा आफ्नो काम गरिराख्नु भएको छ। तर हामीले अब काम गर्दाखेरि हामी एउटा पोलिसी बनाउन आएका छौँ, पोलिसी बनाउँछौँ। हामी आफू पनि बिहान चाहिँ नि हिँडेका छौँ, कुदिएका छौँ जनता माझ।
हजुर
अहिले पनि म चाहिँ 3-4 घन्टा हिँडेरै डाँडाबाट झरेर आएको छु, तपाईँले हुलिया हेर्दा थाहा पाउनुहुन्छ होइन। भनेपछि अब भूगोल अनुसारको त्यहाँको आवश्यकता अनुसारको काम गर्नुपर्ने गर्नुपर्ने हुन्छ। त्यो भएकाले अब धरान र बेलाकालाई जोड्न र तुलनात्मक हिसाबले भन्न नमिल्ला, अनि त्यो हिसाबले त्यो पाटो उहाँको पाटो राम्रो होला र हाम्रो पाटोमा पनि हामी चाहिँ त्यो अनुसारको काम गरिरहेका छौँ, जनताकै पक्षमा, पालिकाकै पक्षमा काम गरिरहेका छौँ।
हजुर हो एकदम। हस्, धेरै धेरै धन्यवाद हाम्रा नगर प्रमुखज्यू। र पक्कै पनि देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी समक्ष पनि नेपालको जति पनि जनप्रतिनिधि मेचीदेखि महाकालीसम्मका जनप्रतिनिधिहरूले गर्नुभएको गतिविधि र गर्नुभएको विकासका कुराकानीहरू हेर्न हुन्छ भने सत्य बोली तितो खबर मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। म हरेक दिन जनप्रतिनिधिहरूको भिडियो अपलोड गर्ने गर्छु। र पक्कै पनि हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेको सूचना गरेको रहँदै देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी समक्ष के भन्न चाहनुहुन्छ?
तपाईँलाई पूर्व धन्यवाद छ। तपाईँ मार्फत सबै हाम्रा चाहिँ नि श्रोता माझ हामी बेलाका वासीले जुन अभिमत दिएर हामीलाई पठाउनु भएको छ, हामीले इमान्दार एउटा आफ्नो काम कर्तव्य पुरा गरिरहेका छौँ। सीमित साधन स्रोतलाई भरपुर जसरी हुन्छ सबैले पाउने सेवा सुविधा प्रयास गरेका छौँ। हामी आफै पनि विश्वस्त छैनौँ कि जनतालाई जुन कर्तव्य जुन काम कर्तव्य गर्नुपर्ने त्यो सकिरहेको अवस्था स्रोत साधन कारण सकिरहेका छैनौँ। तर हामी जति गर्ने काम नसके पनि हामी चुप लागेर बसेका छैनौँ र हामीले गलत काम गरेका छैनौँ, गर्ने काममा लागिरहेका छौँ, त्यो निरन्तरता छ। र अहिले जनताले अपेक्षा अनुसार काम गर्न नसकेको त हामीले पनि स्वीकारिरहेका छौँ, किनभने अहिले देशको वस्तुगत परिस्थिति, जुन आर्थिक तरलता, आउनुपर्ने बजेट नआइसकेका धेरै नीतिगत रूपमा समस्याहरू, यो एउटा भवन बनाउनु पऱ्यो भने वन क्षेत्र अहिले 3 वर्ष भयो म खाने कार्य वर्ष मुद्दा लडेको बल्ल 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 सम्पन्न गर्दैछु। एउटा वडा कार्यालय जनताको लागि चाहिने कार्यालय एउटा भवन बनाउनु पऱ्यो, स्कुल बनाउनु पऱ्यो भने पनि जग्गा प्राप्तिको लागि चाहिँ अहिले यस्तो अवस्था, यी सबै छन् कानुनी कुराहरू। अब अहिले राज्यले माथि तपाईँले छलफल गर्दै होलान् र पनि हामी जुन काम गरिरहेका छौँ बेलाकावासीका लागि इमान्दार रूपमा काम गरिरहेका छौँ। सबै यहाँलाई यहाँले सोचे चाहे अनुसार काम गर्न नसकिरहेका हौँ, तर पनि हामी चुप लागेर बसेका छौँ र हामी गलत काममा लागेका छौँ। त्यो विश्वस्त गर्दै बेलाकाको भविष्यका निमित्त, समृद्धका निमित्त हामी लाग्नेछौँ र बाँकी समयलाई अझ भरपुर सहयोग गरेर बेलाकावासीको मन जित्ने काममा हामी लागिरहन्छौँ। जो साथी बाहिर हेरिराख्नु भएको छ, यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस् त, धन्यवाद समय दिनुभयो।
हस्, धन्यवाद।